उत्तम गतिको प्रकरण बताउनु भयो र ज्ञानी बन्नु सबभन्दा ठुलो कुरा। हेर, पशु समान व्यवहार नगर्नु, किनभने पशुमा चेतना हुन्छ, ज्ञान हुँदैन। त्यो भैँसीलाई को पाडोलाई, गाईको बाछोलाई, बाख्राको पाठोलाई हामीले मसिनो मसिनो घाँस, मसिनो मसिनो कुँडो, मसिनो मसिनो उसले खाने सामग्री र पदार्थ दिन्छौँ। तर त्यो माउ चाहिँले लम्किएर हुन्छ कि दाम्लो छिनाएर हुन्छ कि त्यो बालकलाई दिएको आफ्नो बालकको आफू त्यसले खानुपर्छ भन्ने ज्ञान त्यसलाई छैन। स्वाद सुट्टै सोरसार बनाएर खाइदिन्छ। आहा, मेरो बालकले खाओस्, यसको भुँडी भरियोस् भन्ने उसको मनमा छैन। मेरो होइन भनौँ मनदेखि, त्यसलाई देखेर नदेखेर रुन्छ पनि, तर खानेकुरामा चाहिँ आफै खान्छ, उसलाई खानुपर्छ भन्ने याद छैन। भनेपछि पशुमा चेतना छ, मेरो भन्ने चिन्यो,